नमस्कार, यहाँलाई स्वागत छ सुजन पण्डितका साथ म प्रकाश गेवाली र यो कार्यक्रम सम्बोधन मध्य नेपाल विशेष। दर्शकवृन्द, हामीले यो कार्यक्रम प्रत्येक हप्ता एभेन्युज टेलिभिजनबाट यसै समयमा यहाँहरू समक्ष प्रस्तुत गर्दै आएका छौँ र खास गरी मध्य क्षेत्रका सामाजिक, सांस्कृतिक, आर्थिक र राजनैतिक विषयवस्तुलाई यहाँहरू समक्ष प्रस्तुत गर्दै आएका छौँ। आजको यो विशेष अङ्कमा हामीले चितवनमा सुरु भएको एजुकेसन फेयरका विषयमा यहाँहरू समक्ष विशेष रूपमा विशेष सामग्री प्रस्तुत गर्नेछौँ। तर त्योभन्दा अगाडि लागौँ यो हप्ताका साप्ताहिक खबरहरूतर्फ।
सशस्त्र द्वन्द्वकालमा तत्कालीन सरकार र तत्कालीन विद्रोही माओवादीबाट बेपत्ता पारिएका नागरिकको यथार्थ पत्ता लगाउन सरकारलाई दबाव दिने उद्देश्यले अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक चितवनले प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाएको छ। द्वन्द्वकालमा जबरजस्ती बेपत्ता पारिएका नागरिकहरू आजसम्म जीवित छन् वा मारिसके भन्ने कुरा शान्ति प्रक्रिया आरम्भ भएपछि यथाशीघ्र तत्कालीन विद्रोही र सरकार दुवै पक्षले सार्वजनिक गर्नुपर्नेमा त्यस्तो नभएको इन्सेकको भनाइ छ। स्थानीय शान्ति समिति चितवनमा 55 जना बेपत्ता परिवारको खोजीका लागि निवेदन परेको छ। इन्सेकले मानवाधिकारको संरक्षण र प्रवर्धनमा गरिएको प्रतिबद्धतालाई सार्थक बनाउन बलपूर्वक बेपत्ता पारिएका सबै व्यक्तिहरूको संरक्षण सम्बन्धी संयुक्त राष्ट्रसंघीय महासन्धि 2006मा तत्काल हस्ताक्षर गरी नेपाललाई पक्ष राष्ट्र बनाउन जोरदार आग्रह गरिएको छ।
दर्शकवृन्द, शिक्षा मानवको ज्योति हो, हामीले पटक पटकका श्रृङ्खलामा भन्दै पनि आएका छौँ। शिक्षा बिनाको मानिस पुच्छर बिनाको पशु सरह हुन्छ। त्यसैले नेपालमा पछिल्लो समय विशेषज्ञता हासिल नगर्ने व्यक्ति निकै कम छन् र यस्तो विषयवस्तुलाई प्रोत्साहन गर्नका लागि नेपालमा विभिन्न समयमा एजुकेसन फेयरहरू, शैक्षिक मेलाहरू पनि आयोजना गरिने गर्छन् र चितवनमा पनि आजबाट शैक्षिक मेला सुरु भएको छ र यो मेलाको परिदृश्यमा देखिएका दृश्यहरू के कस्ता छन् त? सहकर्मी सुजन पण्डितले तयार पार्नु भएको यो विशेष सामग्री अबको क्रममा।
भ्रमण, अवलोकन वा अध्ययन बिना कुनै पनि नयाँ विषयको ज्ञान प्राप्त गर्न सकिँदैन। जुनसुकै विषयको ज्ञाता आफूलाई साबित गर्न सम्बन्धित विषयको अध्ययन नितान्त जरुरी छ। त्यसका लागि यस्ता मेला, महोत्सव वा प्रदर्शनी पनि सशक्त माध्यम हुन्। शैक्षिक मेला विशुद्ध शैक्षिक जानकारीको प्याकेज हो। चितवनको भरतपुरमा पनि यस वर्षको शैक्षिक प्रदर्शनी सुरु भएको छ। चितवन ग्रीन लायन्स क्लब र चितवन ग्रीन लियो क्लबको आयोजनामा एनपीआई चितवन शैक्षिक मेला 2073 सुरु भएको हो। भदौ 17 गतेसम्म सञ्चालन हुने शैक्षिक मेलामा 50 भन्दा बढी स्वदेशी शैक्षिक संघ संस्था सहभागी भएका छन्। नयाँ युगको नयाँ सोचाइ, स्वदेशी शिक्षा हाम्रो रोजाइ भन्ने मूल नाराका साथ शैक्षिक मेला आयोजना गरिएको चितवन ग्रीन लायन्स क्लबका अध्यक्ष माधव रेग्मीले जानकारी दिए। चितवन, नवलपरासी तथा आसपासका क्षेत्रमा भर्खरै 12 कक्षा उत्तीर्ण गरेका, परीक्षा दिएर बसेका एवं 11-12 कक्षा पढ्दै गरेका विद्यार्थीहरूलाई आगामी अध्ययन कसरी गर्ने भन्ने अन्यलता बढिरहेको समयमा त्यसलाई चिर्न पनि शैक्षिक मेला कोसेढुङ्गा साबित हुने आयोजकले दावी गरेका छन्। अर्को महत्वपूर्ण विषय उच्च शिक्षा हासिल गर्न विदेश जानु पर्दैन, घर आँगनमै पनि गुणस्तरीय र राम्रा शैक्षिक संस्थाहरू छन् भन्ने जानकारी विद्यार्थी र अभिभावकलाई दिनका लागि मेला सफल हुने मेलाका व्यवस्थापक किशोर सापकोटाले जानकारी दिए। नेपालका शिक्षालयहरूले पनि विदेशी गुणस्तरको शिक्षा प्रदान गर्न सक्छन् भन्ने पुष्टि भइसकेको समयमा आयोजना गरिएको शैक्षिक मेलाले विद्यार्थी र अभिभावक एवं शिक्षा प्रेमीहरूलाई नयाँ विषयको खुलेर जानकारी लिने अवसर प्राप्त हुनेछ। शैक्षिक मेलाको पहिलो दिन बुधबार बिहान बृहत शोभायात्रा पनि निकालिएको छ। शोभायात्रामा विभिन्न शिक्षालयका विद्यार्थी, शिक्षक, अभिभावक, शिक्षा प्रेमी व्यक्तित्व गरी हजारौंको सहभागिता रहेको थियो। सधैँ राजनीतिक नारा बोकेर पार्टीका झण्डा हल्लाउँदै विद्यार्थीहरू हिँड्ने देखिएकोमा बुधबारको शोभा र्यालीले फरक महसुस गरायो। सो पश्चात एक विशेष कार्यक्रमका बीच शैक्षिक मेलाको उद्घाटन गरिएको थियो। शिक्षाविद एवं मध्यमाञ्चल क्षेत्रीय प्रशासक डाक्टर लवदेव शर्मा अवस्थीले मेलाको उद्घाटन गरेका थिए। सो अवसरमा उनले चितवनले निरन्तर शैक्षिक मेला गरेर शिक्षा क्षेत्रको विकास र स्वदेशी शिक्षाको प्रवर्धनका लागि महत्वपूर्ण भूमिका खेलेको बताए। त्यसैगरी शैक्षिक मेलाका ब्रान्ड एम्बेसडर ऋषि धमलाले चितवनमा भइरहेको शैक्षिक मेला उदाहरणीय भएको उल्लेख गर्दै विद्यार्थीहरूलाई उच्च शिक्षाका लागि नेपालमै अध्ययन गर्न आग्रह गरे। कार्यक्रममा जिल्ला शिक्षा अधिकारी दामोदर आचार्य, उद्योग वाणिज्य संघ चितवनका अध्यक्ष राजन गौतम, चितवन उद्योग वाणिज्य संघका सचिव लक्ष्मण अर्याल, प्रेस युनियन चितवनका नारायण अधिकारी, लायन्स क्लब अफ 325 B2 नेपालका गभर्नर MJF Ghanshyam Bhattarai, Oxford कलेजका प्रिन्सिपल हरि भण्डारी, एनपीआईका प्रिन्सिपल बाबुराम उपाध्याय लगायतले उच्च शिक्षाका लागि नेपाली शैक्षिक संस्था अत्यन्त गुणस्तरीय भएको चर्चा गरेका थिए। भरतपुरको होटल रोयल सेन्चुरीमा भइरहेको शैक्षिक मेलामा IT, engineering, medical, computer, management शिक्षा सम्बन्धी कलेजहरूको सहभागिता रहेको छ। चितवनका अलावा रूपन्देही, नवलपरासी, पोखरा, काठमाडौँ लगायतका स्थानमा सञ्चालित कलेजहरूले विषय विशेषज्ञहरू राखेर विद्यार्थीहरूलाई काउन्सिलिङ गरिरहेका छन्। स्वदेशी शैक्षिक संस्थाहरूको प्रवर्धन र विद्यार्थी एवं अभिभावकको उत्साहका लागि यो शैक्षिक मेला सफल हुनेमा दुई मत छैन।
हामीले आजको यो विशेष अङ्कमा चितवनको शिक्षा र प्रत्येक वर्ष आयोजना गरिँदै आएको चितवन एजुकेसन फेयरका विषयमा हामीले विशेष सामग्री यहाँहरू समक्ष प्रस्तुत गरिराखेका छौँ र यसलाई अझ थप पुष्टि गर्ने खालका कुराकानीहरू, संवादहरू अबको क्रममा हामी जोड्छौँ। चितवन ग्रिन सिटीका अध्यक्ष माधव रेग्मी हाम्रो साथमा हुनुहुन्छ यति बेला। यहाँलाई स्वागत छ न्युज टेलिभिजन।
हजुर, धन्यवाद।
माधव सर, यहाँहरूले प्रत्येक वर्ष जसो यो पछिल्ला वर्षहरूमा एजुकेसन फेयरका नाममा फेयर प्रदर्शनीहरू गर्दै आउनुभएको छ। यसपटक यहाँहरूले थर्ड सुरु गर्नुभएको छ, तेस्रो पटक सुरु गर्नुभएको छ। हामीले प्रत्येक वर्ष यसरी एजुकेसन फेयर किन गर्छौँ?
प्रकाशजी, चितवन एउटा एजुकेसन हबको रूपमा पनि विकास भइरहेको छ र यहाँ चाहिँ धेरै एजुकेसनल संस्थाहरू हुँदाहुँदै पनि यो एजुकेसनलाई प्रमोट गर्ने किसिमको एजुकेसनल इन्स्टिट्युसनहरूलाई पनि प्रमोट गर्ने र नेपाली शिक्षालाई प्रमोट गर्ने टाइपको कुनै पनि कार्यक्रम नभइरहेको परिप्रेक्ष्यमा गत 3 वर्ष अगाडिदेखि हामीले एजुकेसन फेयर गरेर यो शैक्षिक गतिविधिलाई अगाडि बढाउँ भन्ने उद्देश्यका साथ यो प्रोग्राम गरिरहेका छौँ।
एकदमै डेप्थली हामीले तलैसम्म पुगेर हेर्दाखेरि यसका फाइदाहरू देखिए अघिल्ला 2 वर्षमा।
हजुर, निश्चय पनि कतिपय कलेजहरू यति सक्षम कलेजहरू चितवनमा छन्, चितवनको यो वरिपरि यति सक्षम कलेजहरू छन् कि जुन शिक्षा लिनको लागि विद्यार्थीहरूलाई भौतारिएर तपाईँको बाहिरी देशहरू जानुपर्ने आवश्यकता नै छैन। त्यो सम्बन्धी जानकारी पनि कति विद्यार्थीहरू छ, उनीहरूलाई नभइरहेको अवस्थामा हामीले चाहिँ यहीँ नै सम्पूर्ण कलेजहरूलाई एउटै छानोमुनि राखेर विद्यार्थीहरूले आफ्नो क्यारियर काउन्सिलिङको पाटोमा त्यही छानोमुनिबाट धेरै कलेजहरूसँग आफ्ना उक्त कलेजका फ्याकल्टीहरूको बारेमा, एकाडेमिक कोर्सेसहरूको बारेमा चाहिँ जानकारी लिन सक्ने अवस्था सिर्जना गरिसकेपछि धेरै अभिभावक र विद्यार्थीहरू र कलेजले समेत यसको चाहिँ फाइदा लिन सफल भएका छन्।
यसरी तपाईँहरूले प्रत्येक वर्ष आयोजना गर्ने कार्यक्रमहरूमा, एजुकेसन फेयरहरूमा सरकारका मान्छेहरूलाई, सम्बन्धित व्यक्तिहरूलाई उपस्थित गराउनुहुन्छ, गरिमामय उपस्थित हुन्छ, भाषण हुन्छ, चर्को चर्को कुराहरू हुन्छ, होइन? तर सरकारले यस्ता खालका एजुकेसन फेयरमा अथवा शिक्षालाई श्रीवृद्धि गर्ने खालका कार्यक्रमहरूमा लगानीलाई कन्जुस्याइ गरे जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन?
त्यो एकदमै लाग्छ सर। हामीलाई के छ भने हामीले यो तेस्रो पटक गरिरहेका छौँ। हामी एउटा गैर मुनाफामूलक सामाजिक संस्थाले चाहिँ यो काम गर्छौँ र हामीलाई यो सामाजिक संस्थाको बाट चाहिँ प्रोग्राम अर्गनाइज गर्नको लागि हामीले चाहिँ स्वीकृत पाउन पनि धेरै नै कसरत गर्नुपर्ने हुन्छ। मन्त्रालयले विभिन्न बहानामा चाहिँ हामीलाई चाहिँ यो स्वीकृतको लागि चाहिँ रोकिरहेको हुन्छ। यो कुरामा चाहिँ सरकारी तवरबाट चाहिँ अलिकति असहयोग नै भएको हामीले महसुस गरेका छौँ। तर पछिल्लो क्रममा चाहिँ हामीलाई मन्त्रालयदेखि सम्पूर्ण तौरबाट चाहिँ अब यो तेस्रो पटक आइपुग्दासम्म केही सहयोगहरू र पहिलाका भन्दा केही सहज कुराहरू भइरहेका छन्।
तपाईँको केही त्यस्तो विशिष्ट सुझाव, सल्लाह छ यस क्षेत्रका विद्यार्थीहरूका लागि?
छ छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू चाहिँ आफ्नो क्यारियरलाई अब कता लाने, +2 दिएर बसिसक्नुभएका र +2 अध्ययनरत गर्नुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू एकपटक हाम्रो यो कार्यक्रममा आउनुहोस्। 15, 16, 17 गते हाम्रो कार्यक्रम यो चलिरहेको छ। यो कार्यक्रममा उपस्थित भइदिनुहोस् र यो कार्यक्रममा उपस्थित भएका सम्पूर्ण कलेजहरू जो छन् नेपालका काठमाडौँदेखि चितवन र नवलपरासी वरिपरिका सम्पूर्ण कलेजहरूको यसमा चाहिँ पार्टिसिपेट छ। त्यहाँ आएर उक्त कलेजहरूमा के के किसिमका कुन कुन किसिमका चाहिँ एकाडेमिक कोर्सेसहरू हुन्छन् जुन चाहिँ तपाईँले मनमा लागिरहेको छ तपाईँलाई भने त्यहाँ पनि पाउनुहुन्छ। तपाईँ अब फर्दर स्टडीको लागि चाहिँ सोच बनाइरहनु भएको छ भने यी के पढ्न खोजिरहनु भएको छ उक्त कलेजहरूसँग नै त्यो एकाडेमिक कोर्सेसहरू छ भने तपाईँ बाहिर गइरहनु पर्ने आवश्यकता छैन। नेपाली कलेजहरू नै यहाँका हामीसँग भएका कलेजहरू नै तपाईँलाई चाहिँ इन्टरनेसनल लेभलको एजुकेसन दिन सक्षम छन् भन्ने कुरा तपाईँले त्यहाँबाट बुझ्न सक्नुहुनेछ। त्यसैले सम्पूर्णलाई चाहिँ म
एकपटक भिजिट गर्न आग्रह गर्नु।
अभिभावकसहित एकपटक चाहिँ हाम्रो कार्यक्रममा भिजिट गर्नलाई चाहिँ विनम्र अनुरोध गर्दछु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद प्रकाशजी।
हामीसँग हरि भण्डारी हुनुहुन्छ, जो अक्सफोर्ड कलेजका प्रिन्सिपल हुनुहुन्छ र लामो समयदेखि यस क्षेत्रलाई आफ्नो कार्यक्षेत्र बनाएर शैक्षिक क्षेत्रमा निकै ठुलो र महत्त्वपूर्ण योगदान उहाँले गर्दै आउनुभएको छ। यहाँलाई स्वागत छ एभरेस्ट टेलिभिजन।
हस्, धन्यवाद।
हरि सर, यो एजुकेसन फेयरमा तपाईँ किन पार्टनर बन्नुभएको?
वास्तवमा एजुकेसन फेयर कसका लागि, मैले प्रश्न यहाँ गर्छु। यो समाजका लागि, तपाईँका लागि, हामीका लागि, सबैका लागि। त्यो कारणले गर्दा म चाहिँ एजुकेसनमा लागिरहेको छु र एजुकेसन फेयरमा पार्टनरको रूपबाट अगाडि बढिरहेको छु।
यो अलिकति सर्फेसको उत्तर भयो कि जस्तो लाग्यो। हामी सबैका लागि त हो होइन। हामीले अघिल्ला वर्षहरूमा गरेका र त्योभन्दा अगाडिका शैक्षिक गतिविधिहरूले पनि तपाईँहरूलाई यस खालका कार्यक्रमहरूमा बाँधिनुपर्ने, टाइप हुनुपर्ने कारण चाहिँ के हो?
धन्यवाद प्रकाश सर, तपाईँले यस्तै प्रश्न गर्नुहोला भनेर मैले सर्फेसमा एन्सर दिएँ। वास्तवमा एजुकेसन फेयर हामीले अत्यन्त दिलबाटै लागेर गर्न जरुरी छ। मात्र चितवन नवलपरासीसँग जोडिएका जिल्लाहरूमा होइन, देशका कुना कुनामा। मलाई के लाग्छ भने यो देश कतातिर गइरहेको छ, म चिन्तित हुन्छु। यदि राष्ट्रलाई अगाडि बढाउने हो भने एउटा मात्रै माध्यम हो, त्यो एजुकेसन। यदि हामीले शिक्षालाई सही ढङ्गबाट अगाडि बढाउन सकेनौँ भने मलाई लाग्दैन कि यो देश हामीले सोचेको देश बन्छ, नयाँ नेपाल बन्छ, मलाई लाग्दैन। मैले पटक पटक भन्ने गर्छु, एक दिनमा 4000 युवाहरू विदेश जान्छन् पढ्नको नाममा या कामको नाममा। हेर्नुहोस् त दुर्दशा देशको। त्यसमा त मानौँ ल ठिक छ, काम गर्न गए, केही पैसा लिएर आउँछन्, रिमिटेन्स हुन्छ, केही चिज होला। तर जो विद्यार्थीहरू पढ्नको नाममा युरोपियन कन्ट्रिजमा गएका छन्, मैले के पाइरहेको छु भने 0.01% पनि विद्यार्थी पढेर आएका छैनन्।
काम गर्छन्, पढेका पनि उतै बस्छन्।
काम गर्छन्, रमाउँछन्, उतै बस्छन्, यङ छन्, रमाइलो हुन्छ, यहाँ विविध किसिमको अप्ठ्यारो छ, त्यो अवस्थाले दिनभरि कमाउँछन्, खान्छन्, त्यो मस्तीमा उनीहरू झुलिरहेका छन्। राष्ट्र कता गइरहेको छ? इकोनोमिकली राष्ट्र त यति धराशयी रूपमा पछि परिरहेको छ, यो दुर्भाग्यपूर्ण कुरा हो। त्यो कारणले गर्दा हामीले कुना कुनामा एजुकेसन फेयर चलाउन जरुरी छ। पढ्नु छ राष्ट्रको लागि, गर्नु छ राष्ट्रको लागि, जन्मनु छ राष्ट्रको लागि, केही गर्नु छ यी राष्ट्रको लागि भन्ने भावनाका साथ जुन एजुकेसन फेयरमा हामी संलग्न छौँ लामो समयदेखि, यो एजुकेसन फेयरले छुट्टै दम दिन्छ भन्ने मलाई लाग्छ। किन भनेर भन्नुहुन्छ भने साँच्चै नै म एकदमै कन्फिडेन्सको साथ भन्छु, मैले यो इक्जाम्पल दिनै पर्छ। अहिले मेरो कान्छो छोरो एसएलसीको डिस्टिङसन, 11को डिस्टिङसन, 12को डिस्टिङसन, पुल्चोक क्याम्पसमा अहिले नाम निकालेछन् भर्खरै, तर मेरो छोरो मेरो कलेजमा पढ्छ। सर, म तपाईँलाई दाबीको साथ भन्छु, दुईटा कुरामा मान्छेले कम्प्रोमाइज गर्दैन, एउटा एजुकेसन, अर्को हेल्थ। मेरै हस्पिटल छ तर मेरो श्रीमती मर्दैछन्, त्यहाँ लग्यो भने मर्छिन् भने म लान्न कदापि। र एजुकेसनमा मेरो छोरो बिग्रिन्छ भन्ने मलाई 100% छ, मलाई जान्न, तर मैले किन ल्याउँदैछु, मलाई विश्वास छ कि अक्सफोर्ड कलेज त्यो लेभलको चिज हो होइन। त्यो कारणले गर्दा यस्तो किसिमको चिज हामीले समाजमा किन नलाने? हामी के गर्छौँ भन्नुहुन्छ भने अर्काको लागि समय खर्च गर्छौँ। म जहिले पनि के भन्ने गर्छु, अर्काको लागि समय खर्च नगर, आफ्नोको लागि समय खर्च गरौँ, समाजको लागि समय।
जस्तो तपाईँले यसो भनिरहँदा एउटा कलेजभित्रको शिक्षा, अर्को यस्ता एजुकेसन फेयरहरूबाट पाइने शिक्षा, यहाँबाट लिने ज्ञान होइन, यो सँगसँगै अब यसलाई अझ बृहत बनाउनका लागि तपाईँले अघि भन्नुभयो नि गाउँ गाउँमा शैक्षिक क्याम्पेन जरुरी छ भनेर, त्यो अभियानमा लाग्नका लागि कसको भूमिका के हुन्छ?
हजुर हजुर,
तपाईँहरू जस्ता निजी क्षेत्रबाट सञ्चालित, सरकारको र अर्को जनसमुदाय स्तरको,
सबै चिज मिल्नुपर्छ। सबैभन्दा पहिला सोचमा परिवर्तन आउनु पर्यो। म यहाँलाई के अनुरोध गर्न चाहन्छु, आज तपाईँसँग मैले इन्टरभ्यू दिँदै गर्दा म गर्व गरिरहेको छु, किनभने तपाईँले कमसेकम यो समाजमा हाम्रो भोइस पुर्याउँदै हुनुहुन्छ, त्यसको लागि विशेष धन्यवाद छ। तपाईँ जस्तोको कति महत्त्वपूर्ण भूमिका रहेछ हेर्नुहोस् त। हामी जस्तोको मान्छे चाहिँ पनि आफ्नै किसिमको भूमिका हुन्छ। जो साथीहरूले अहिले ग्रिन लाइन्स क्लबले सञ्चालन गरिरहेछ, उहाँको पनि महत्त्वपूर्ण भूमिका छ। हामी सबै मिल्न जरुरी छ। हामीले खालि सरकार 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 भनेर मात्रै पुग्दैन। हो, सरकारको महत्त्वपूर्ण भूमिका हुन्छ,
सरकारले गरिदिनु पर्ने के हो?
सरकारले गरिदिनु पर्ने वातावरण हो।
गर्ने हामीले हो। वातावरण के अर्थमा भन्नुहुन्छ भने हामीले नेपाली जनताहरूलाई, नेपालीका छोराछोरीहरूलाई यहाँ पढ्नको लागि वातावरण, जस्तै एउटा कुरोमा के हुन्छ पोलिटिकल स्टेबिलिटी, दोस्रो कुरो के हुन्छ भने कुनै पनि स्कुल कलेजमा पोलिटिक्स बन्द गरिदिनुपर्छ, जुन सुरुवात भएको छ यो बडा राम्रो कुरा हो। म एकदम सल्युट गर्न चाहन्छु। अहिले जुन कानुन बनेको छ, कुनै एउटा टिचर, कुनै एउटा राजनीतिक दलको चाहिँ अध्यक्ष उपाध्यक्ष भएर त्यसले गर्दा के पढाउँछ? एउटा विद्यार्थी एउटा चाहिँ ठिक छ, वर्गीय सङ्गठनमा एउटा एसोसिएसन बन्न पाउने उसको अधिकार रहला, तर एउटा सङ्गठन एउटा राजनीति भातृ सङ्गठन बनेर जान्छ भने उसले त्यहाँ चाहिँ एजुकेसन दिन्छ? मलाई लाग्दैन। मेरो 30 वर्षभन्दा बढी जुन एजुकेसन जीवन बितिरहेको छ, यसमा मलाई लागिरहेको छैन, मैले कहीँ पाएको छैन। यस्तो छ भने मलाई भनिदिनुहोस्, कन्भिन्स गरिदिनुहोस्, म अनुरोध गर्न चाहन्छु।
र अन्त्यमा अहिले चलिरहेको यो एजुकेसन फेयरमा विद्यार्थीहरूलाई आमन्त्रण गर्नका लागि तपाईँको कुन खालका कुराहरू हुन्छ?
म सबैभन्दा पहिला त के गर्छु भने तपाईँ जहाँसुकै पढ्नुहोस्, तर आफ्नो वरपरको चिजलाई तपाईँले राम्रोसँग बुझ्नुहोस्। म हात जोडेर के विनम्रताका साथ अनुरोध गर्न चाहन्छु भने तपाईँको वरपर पनि धेरै राम्रा कमलका फुल फुलिरहेका छन् भने तपाईँ त्यो कमलको फुल टिप्नको लागि टाढा जानुहुन्छ भने यो दुर्भाग्य रहन सक्छ। हेर्नुहोस्, बुझ्नुहोस्, राम्रैसँग बुझ्नुहोस्, नजिक छ। मैले अभिभावकज्यूहरूलाई, शिक्षा प्रेमीहरूलाई पूर्वाग्रह नराख्नुहोस्। साँच्ची नै तपाईँको वरपर कमभन्दा कम पैसामा राम्रोभन्दा राम्रो क्वालिटी प्राप्त हुन्छ भने त्यो तपाईँले बुझ्न जरुरी छ, त्यहाँ भिजिट गर्न जरुरी छ। शिक्षाप्रेमी साथीहरूलाई पनि म यो भन्न चाहन्छु, त्यति मात्र होइन, अभिभावकज्यूहरूलाई भन्न चाहन्छु, विद्यार्थी भाइहरूलाई भन्न चाहन्छु, तपाईँ राम्रोसँग बुझ्नुहोस्, साँच्ची नै भित्रको कुराहरू आइडेन्टिफाइड गर्नुहोस् र तपाईँले मन लागेको ठाउँ पढ्नुहोस्। म अहिले के भन्न चाहन्छु, जोड्नै पर्छ। हेर्नुहोस्, अहिले जति पनि विद्यार्थीहरू
बुझ्नका लागि, जान्नका लागि यस्ता एजुकेसन फेयरहरूमा आउनुहोस्।
एकदम एकदम आउनुहोस्। त्यति मात्र होइन, मैले यहाँ के जोड्न चाहिरहेको छु भने अहिले घरबाट तपाईँको बच्चालाई बाहिर पठाउनुहुन्छ, तपाईँको बच्चा बेलुका बस्ने बित्तिकै कति पर्सेन्ट एक दिनमा बिग्रिन्छ कसैले क्यालकुलेसन गरेकै छैन। रातभरिमा त ऊ यति बिग्रिन्छ कि आज चाहिँ तपाईँले पठाएको छोरो भोलि बिहान उठ्दा कस्तो हुन्छ थाहै हुँदैन। हेर्नुहोस्, बिग्रिने साधन धेरै छन्, हामीसँग सप्रिने साधन नै उत्तिकै छन्। त्यो कारणले गर्दा घरबाट टाढा नराख्नुहोस् बच्चा बच्चीलाई, किनभने धेरै नराम्रा कुराहरूबाट बच्चा बच्ची चाँडै प्रभावित हुन्छन्। आफ्नो काखमा राखेर पढाउनुहोस् र डेली अवलोकन गर्नुहोस् र त्यस्तो शैक्षिक संस्थामा कमी कमजोरी छन् भनेर तपाईँहरूले सुझाव पनि दिनुहोस्। र यो एजुकेसन फेयरले के गर्छ भने यी सबै किसिमको माहौल क्रिएट गर्ने भएको हुनाले एकचोटि यो एजुकेसनमा राम्रोसँग भिजिट गरिदिनुहोस्, बुझिदिनुहोस् भन्ने आह्वान गर्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद प्रकाश सर, तपाईँलाई पनि र तपाईँको टेलिभिजन एबी न्युजलाई पनि।
हामीसँग समुद्र कडेल हुनुहुन्छ, जो युटेक यो एजुकेसन फेयरमा पार्टनर छ, यो संस्थाका विभागीय प्रमुख हुनुहुन्छ। यहाँलाई स्वागत छ न्युज टेलिभिजन।
धन्यवाद प्रकाशजी।
समुद्र सर, जस्तो तपाईँलाई पनि अघि हरि सरलाई सोधे जस्तै पहिलो प्रश्न, युटेक यस्ता एजुकेसन फेयरहरूमा किन पार्टनर बस्छ?
अहिले विगतमा चाहिँ एउटा स्टुडेन्ट र कलेजको बिचमा एउटा बोन्डिङको जुन चाहिँ प्रोग्रामहरू छ त्यो प्रोग्राम हुनै छोड्यो। त्यसले गर्दा फेरि विद्यार्थीहरू अन्यलमा छन्, कहाँ पढ्न जाने, के पढ्न जाने, हाम्रो ठाउँमा के भइरहेछ, कसो भइरहेछ, हाम्रो ठाउँमा पनि कलेजहरू सञ्चालन भइरहेका छ कि छैनन्, भइरहेका छन् भने कस्तो स्थितिमा सञ्चालन भइरहेका छन्, कुन कुन फ्याकल्टीहरू छन्, म कुन चाहिँ विषयमा छिर्दा फेरि राम्रो हुन्छ भन्ने यो प्रपर बोन्डिङ नभएको कारणले विद्यार्थीहरू अन्यलमै हुने, प्रपर काउन्सिलिङ नपाउने र यो फियर, एजुकेसन फियरले चाहिँ त्यो बोन्डिङलाई चाहिँ अझै गाढा बनाउँछ। त्यस कारणले पनि हामी यसमा चाहिँ पार्टनर भएका हौँ।
तपाईँको अरू भूमिका चाहिँ के हुन्छ? तपाईँ आफू व्यक्तिगत रूपमा र आफ्नो कलेजको यो एजुकेसन फेयरमा भूमिका चाहिँ के रहेको छ?
अहिले धेरैजसो विद्यार्थीहरूको जनमानसमा के परेको छ भने सबै पढ्नको लागि काठमाडौँ नै जानुपर्छ अथवा एब्रोड पढ्न जानुपर्छ, हाम्रो यहीँ नजिककोमा त के छ र, नजिकको तीर्थ हेला भने जस्तै नजिकमा केही पनि छैन, जे छ सबै छ। तर मलाई यो कुरालाई चाहिँ एउटा प्रसङ्गबाट जोड्न मन लाग्यो। यो पोखरा युनिभर्सिटीको एफिलिएसन पाउनको लागि नेपाल सरकारबाट पारित भएको हुनुपर्छ र त्यही एफिलिएसन पोखरा युनिभर्सिटीले फेरि कलेजहरूलाई पनि एफिलिएसन दिने क्रममा पनि त्यहाँको भौतिक पूर्वाधार कस्ता छ, शैक्षिक संस्थाहरू कसरी चलिरहेका छन्, त्यहाँको अरू लाइब्रेरीको म्यानेजमेन्टहरू कसरी भइरहेका छन् भनेर युनिभर्सिटीले पहिला पोखरा युनिभर्सिटीले एफिलिएसन दिनुभन्दा पहिला चेक गर्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद प्रकाश।
मेरो साथमा यतिखेर दीपक चन्द्र भट्टराई हुनुहुन्छ, जो शैक्षिक क्षेत्रमा लामो समयदेखि अनवरत रूपमा हुनुहुन्छ। यहाँलाई स्वागत छ न्युज टेलिभिजनमा।
हजुर, धन्यवाद।
दीपक सर, एजुकेसन फेयरले तपाईँहरू शिक्षा दिने र शिक्षा लिनेका बिचमा कसरी त्यो जोडाइको काम गर्छ?
निकै राम्रो प्रश्न गर्नुभयो, प्रश्नको लागि धन्यवाद। अब यो थर्ड चितवन एजुकेसन फेयरले चाहिँ एजुकेसन सिकर र एजुकेसन प्रोभाइडरहरूको बिचमा चाहिँ एउटा ब्रिजको काम गरिरहेको छ। जस्तो अब स्टुडेन्टहरूलाई र तपाईँको चाहिँ अभिभावकहरूलाई आफ्नो भविष्यप्रति, आफ्नो फर्दर स्टडी कहाँ गएर गर्ने भन्ने एउटा भविष्यप्रतिको जुन एउटा अन्यलता छ त्यसलाई यसले केही हदसम्म चिर्ने काम पनि गरेको छ र सम्बोधन गर्ने प्रयास गरेको छ भन्ने म विश्वास गर्छु।
हामीले 17 गतेसम्म जाँदाखेरि यो एजुकेसन फेयरमा चाहिँ के के गतिविधिहरू पाउँछौँ?
धन्यवाद।
यो 15 अब आजदेखि सुरु हुँदै गइरहेको एउटा यसमा अब मैले अघि नै पनि अवगत गराइसकेँ। यसमा चाहिँ अब स्वदेशी शिक्षा, स्वदेशी शैक्षिक संस्थाहरू जस्तो अब एउटा चितवन एउटा चाहिँ एजुकेसन एउटा हबको रूपमा पनि डेभलप हुँदै गइरहेको एउटा ठाउँ हो, नेपालको एउटा सेन्टर प्लेस हो। त्यसले गर्दाखेरि जस्तो अब यहाँ विज्ञान तथा प्रविधिको क्षेत्रमा अब एउटा मेडिकल सिटीको रूपमा पनि परिचित हुँदै आइरहेको छ र अन्य साइन्स एन्ड टेक्नोलोजीको क्षेत्रमा, अब म्यानेजमेन्टको क्षेत्रमा, त्यसपछि आएर अन्य तपाईँको फ्याकल्टीहरूको बारेमा पनि एउटै छातामुनि चाहिँ स्टुडेन्टहरूले चाहिँ धेरै खालका आफ्ना जिज्ञासाहरू चाहिँ मेट्न सक्नेछन्। र थप यसमा चाहिँ हामीले एउटा मनोरञ्जन को लागि चाहिँ भनेर एउटा तपाईँको चाहिँ यो मोटिभेसन गेस्ट स्पिकरको रूपमा पनि एउटा बोलाएका छौँ। फुड स्टलहरू रहनेछ र अब करियर काउन्सिलिङ को चाहिँ भइहाल्यो, तिनी कुराहरू चाहिँ समेटिनेछ त्यो लगायत।
हस्, यहाँको यो कार्य सम्पन्न होस्, आगामी दिनमा अझ धेरै ऊर्जा मिलोस्, यहाँप्रति शुभकामना छ।
हजुर, धन्यवाद।
हामीसँग यतिखेर यो एजुकेसन फेयरमा जोडिनुभएका दीपक ढकाल, जो एनपिआईका भाइस प्रिन्सिपल हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ। यहाँलाई स्वागत छ एभेन्युज टेलिभिजनमा।
धन्यवाद।
दीपक सर, जस्तो प्रत्येक जसो एपिसोडमा तपाईँहरूको आबद्धता छ एजुकेसन फेयरमा, यो तेस्रो पटकसम्म आइपुग्दाखेरि तपाईँले गरेको अनुभव चाहिँ के हो?
अब हाम्रो अनुभवमा हाम्रो लोकल होम टाउनमा त्यसमा पनि लायन्स क्लब इन्टरनेसनल जस्तो एउटा विशुद्ध सामाजिक सेवाको भावनाले ओतप्रोत भएको एउटा इन्टरनेसनल एउटा संसारको सबभन्दा ठुलो आइएनजिओसँग हाम्रो आबद्धता यहाँ प्रकट भइरहँदा यसमा हाम्रो अत्यन्तै सकारात्मक र उहाँहरूलाई अत्यन्तै ऊर्जाशील हुनका लागि हाम्रो यो साथ रहिरहेको पनि छ। र यो उहाँहरूले चाहिँ समाजप्रति देखाउनु भएको लगावप्रति यो हाम्रो चाहिँ सदाशयता, यो हाम्रो सहयोग हो। तथापि काहीँ न काहीँ हाम्रा पनि केही भावनाहरू जोडिएका हुन्छन्। यो पनि एउटा एक किसिमबाट भन्ने हो भने एउटा हाम्रो एजुकेसनलाई चाहिँ प्रमोट गर्नका लागि एउटा लाइनिजमसित हामी जोडिएका हौँ। यससित हाम्रो चाहिँ सामाजिक आबद्धता इन्डाइरेक्टली रूपबाट हामी जोडिएका छौँ। मेरो अनुभवमा त्यस्तो लाग्छ।
यो फेयरले, यसकालका कार्यक्रमहरूले सम्बन्धित पक्षमा अथवा शिक्षासँग सरोकार राख्नेहरूमा चाहिँ के फाइदा गरेको छ?
यस्तो हुन्छ, अब फाइदा भनेको तत्कालीन र दीर्घकालीन हुन्छ। तत्कालीन रूपमा दुई चारजना विद्यार्थीहरू यहाँबाट चाहिँ आएर कलेजहरूमा भर्ना भएर त्यसबाट केही अब कलेजलाई लाभ भएको होला, त्यो चाहिँ एउटा पक्ष छ। तर पनि अब चितवन पनि एउटा एजुकेसनको हब बन्दैछ। चितवनमा पनि इन्टरनेसनल क्वालिटीको एजुकेसन यहीँ चाहिँ हाम्रो लोकल एरियामा छ। यी किसिमका कुराहरू हामी चाहिँ यस्ता किसिमका एजुकेसन फेयरबाट यो चितवन ग्रिन लाइन सिटीले गर्नुभएको छ। यस्ता किसिमका प्रोग्रामहरू अरू पनि हुनुपर्छ। यो एनुअल्ली भन्दा पनि यो पिरियडिकल्ली भइदियो भने अझ हामीलाई चाहिँ सहयोग हुन्छ। जस्तो कि काठमाडौँमा हामीले देख्छौँ आफ्टर एसएलसी त्यहाँ चाहिँ प्लस टूको एजुकेसनको फेयर हुन्छ, त्यसपछि आफ्टर प्लस टू त्यहाँ फेरि अर्को एजुकेसन फेयर हुन्छ। विभिन्न युनिभर्सिटिजहरूका आफ्ना किसिमका फेयरहरू हुन्छन्। त्यस्ता किसिमका चाहिँ फेयरहरूले गर्दाखेरि पक्कै पनि काहीँ न काहीँ शैक्षिक संस्थाहरूलाई त्यसले प्रत्यक्ष रूपमा लाभान्वित देला।
हस्, यहाँले हामीलाई समय दिनुभयो, यहाँप्रति आभारी छौँ हामी।
Thank you very much.
हाम्रो साथमा किशोर चन्द्र सापकोटा हुनुहुन्छ, जो निकै लामो समयदेखि सञ्चार क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ र विभिन्न सामाजिक कामहरूमा पनि लागिरहनु भएको छ र यो एजुकेसन फेयरको व्यवस्थापनको पाटोमा उहाँले काम गरिरहनु भएको छ। यहाँलाई स्वागत छ एभेन्युज टेलिभिजनमा।
धन्यवाद प्रकाश सर।
यहाँ आउने विद्यार्थीहरूले अथवा अभिभावकहरूले के प्राप्त गर्नेछन् भन्ने तपाईँहरूको अपेक्षा हो?
यहाँ आउने विद्यार्थीहरूले चाहिँ उहाँहरूले चाहिँ कस्तो खालको शिक्षा लिन खोज्नु भएको हो, यदि यहाँ पाइने शिक्षाको लागि चाहिँ उहाँहरू भौतारिएर अथवा चाहिँ कहाँ पाइन्छ भनेर चाहिँ उहाँहरू जस्तो चाहिँ विदेश जाने ट्रेन छ त्यो ट्रेनलाई चाहिँ एउटा रोक्नको लागि होइन, अनि उहाँहरूले चाहिँ विदेशमा लिने शिक्षा चाहिँ नेपालमा लिन सक्नुहुन्छ, यहीँ लिन सक्नुहुन्छ, घर छोडेर जानु पर्दैन, देश छोडेर जानु पर्दैन भन्ने एउटा उद्देश्यका साथ यो फेयर चाहिँ हो र उहाँहरूले चाहिँ त्यो पाउनुहुन्छ।
जस्तो सरस्वती भन्दाखेरि गतिविधिहरू चाहिँ के के हुन्छन् यो 3 दिनका बिचमा?
गतिविधिहरू चाहिँ शैक्षिक गतिविधि नै हो। विभिन्न चाहिँ शैक्षिक इन्स्टिट्युसनहरूले आफूहरूले गर्ने गतिविधिहरू चाहिँ उहाँहरूले चाहिँ यहाँ आएर प्रदर्शन गर्नुहुन्छ। हामीले चाहिँ त्यसको चाहिँ ओभरअल म्यानेजमेन्ट गरिदिन्छौँ।
विभिन्न खालका शैक्षिक संस्थाहरू जो निकै लामो समयदेखि चितवन र यो आसपासको क्षेत्रमा सञ्चालित छन्, उनीहरूको आबद्धता निरन्तर भइरहेको छ नि, उनीहरूलाई तपाईँहरूले जबरजस्त गराउन खोज्नु भएको हो कि अथवा उहाँहरूको लगाव नै छ यो फेयरप्रति?
यो त उहाँहरूले चाहिँ एकदम सहर्ष स्वीकार गरेर हामीले यो व्यवस्थापन गर्न नसकेको पाटो हो र आवश्यक पाटो, यसलाई चाहिँ तपाईँहरूले लिएर आउनु भएको छ यो प्रपोजल, हामीले चाहिँ एकदम यसलाई स्वीकार्नुपर्छ र निरन्तर उहाँहरूले चाहिँ यो हामी अहिले जानै पर्दैन, यो एजुकेसन फेयर भएको अन्तिम क्लोजिङ दिनमा नै उहाँहरूले घोषणा गर्नुहुन्छ कि आगामी वर्ष पनि हामी आउँछौँ। उहाँहरू यति उत्साही हुनुहुन्छ यो प्रोग्रामको लागि र यो प्रोग्रामलाई चाहिँ उहाँहरूले चाहिँ अब एकदमै पोजिटिभली चाहिँ लिनुभएको छ र पोजिटिभ जान्छ भन्ने हामीले बुझिरहेका छौँ।
हस्, यहाँले हामीलाई समय दिनुभयो, यहाँप्रति आभारी छौँ।
धन्यवाद।
दर्शकवृन्द, शिक्षामा सरकारले लगानी त गरेको छ, तर त्यो लगानी कतिपय सन्दर्भमा बालुवामा पानी खन्याए जस्तो पनि भएको छ र साँच्चै गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि सरकारले नियमनकारी निकायहरू मार्फत आफूले गरेको लगानीमाथि अनुगमन गर्न, नियमन गर्न पनि जरुरी छ र पछिल्ला समयमा यसरी आयोजना भइरहेका शैक्षिक मेलाहरूलाई बढावा दिन र प्रोत्साहन गर्न पनि जरुरी छ। आजको यो विशेष सन्दर्भ सामग्री तपाईलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। क्यामेरामा साथ दिने सुजन पण्डितलाई धेरै धन्यवाद। खबर भित्रको खबरका लागि हेर्दै गर्नुहोस् एभिन्युज खबर। नमस्कार।